नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको आचार मीमांसाका सन्दर्भमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको एक तत्त्ववाद अर्थात् आचारले के कुरा निर्देशन गरेको छ भने सम्पूर्ण विषयवस्तुहरू एक तत्त्वमा आधारित छन् भन्ने कुरालाई प्रमुखता दिएर यस विषयवस्तुले अगाडि बढाएको छ। र त्यही आचार मीमांसा अन्तर्गतको प्रसङ्गमा आचार मीमांसाको यस प्रसङ्गमा राज्य सत्ताको प्रमुख मानिएको ईश्वरत्व महिमाले विभूषित भएको त्यस प्रकारका व्यक्तित्वको यसरी सम्पूर्ण प्राकृतिक वस्तुहरूदेखि लिएर सम्पूर्ण मानवीय क्षमताहरूमा पनि सम्पूर्ण प्रभाव रहेको भनेर प्रस्तुत गरेको देखिन्छ। किनभने राज्य सत्ता एउटा व्यक्ति विशेष मात्र नभएर एउटा संस्था विशेष हो। त्यसको प्रमुख भएर उसले जुन प्रकारको प्रभुत्व स्थापित गर्न र आम मानिसहरूलाई नैतिक आधारमा बाँध्न सकिन्छ भन्ने मान्यता राखेको देखिन्छ। त्यस शासक वर्गको प्रमुख रूपमा शासित वर्गको अकिञ्चनता नै हो। यस प्रकारको ईश्वरत्व एवं प्रभुत्वलाई स्वीकार नगर्नेहरू पनि समाजको विकास क्रममा रहेकै थिए। तिनीहरूले यस्ता प्रकारका ईश्वरीय मान्यताहरूदेखि लिएर हरेक प्रकारका प्रभुत्वका विरुद्ध आवाज उठाउँदै पनि आएका थिए। उनीहरूको विरोध र सङ्घर्ष पनि एक प्रकारको अतिवादलाई समाप्त पारेर अर्को प्रकारको अतिवाद स्थापित गर्नु नै थियो। किनभने श्रमशील उत्पादक शक्ति त्यसरी सङ्गठित रूपमा उठ्ने सामाजिक एवं सांस्कृतिक आधारको निर्माण भएकै थिएन। त्यसै कारण दासयुगीन युद्धहरू भनेका एउटा गणले अर्को गणलाई, एउटा राज्यले अर्को राज्यलाई समाप्त पारेर प्रभुत्व स्थापनाका लागि गरिने युद्धहरू नै थिए। त्यस्ता सङ्घर्षहरू केवल गण समुदाय वा राज्यहरूका बीचमा हुने युद्धहरू मात्र हुन्। गीता र उपनिषद दर्शनको आचार मीमांसालाई हेर्दा समाजको वर्गीय अन्तर्विरोधलाई राज्य शक्तिद्वारा दमन गरिए पनि स्वयं एउटा राज्य सत्ता र अर्को राज्य सत्ताका बीचको अन्तर्विरोध प्रमुख रूपमा प्रकट भएको हुन्थ्यो। यो कुरा कहिले भौतिक युद्धमा देखिन्थ्यो भने कहिले वैचारिक युद्धमा परिणत भएर जान्थ्यो, जसले वर्तमान राज्य सत्ता अर्थात् ईश्वरका विरुद्ध सङ्घर्ष गर्छ या कुनै प्रकारले त्यसको वैचारिक प्रतिरोध गर्दछ भने त्यो समाजबाट अथवा त्यस समुदायबाट निन्दित र तिरस्कृत र बहिष्कृत पनि हुन्छ भन्ने कुरा त्यस युगका विधि एवं आचारशास्त्रका निर्माताहरूले स्पष्ट रूपमा उद्घोष गरेका थिए। तिनीहरूलाई पूर्ण रूपले पङ्क्तिबाट बहिष्कृत गरिदिनुपर्छ र उनीहरूको भौतिक अस्तित्व नै मेटिदिनु पर्दछ भन्ने धारणा पनि राखेका थिए। जुनसुकै युगमा पनि मानिसका बीचमा केवल भौतिक सङ्घर्ष मात्र भएको थिएन, अपितु त्यसैमा तीव्र मात्रामा आफ्ना मान्यता र विचार दर्शनलाई नामेट पारिदिने कामहरू पनि भएका थिए। समाजमा विचार सत्ताको प्रभुत्व कायम गर्नेहरूले नै यस्तो प्रकारको विचार कामहरू अगाडि बढाएका थिए। यो काम पूर्वीय देशहरूमा पनि त्यति नै मात्रामा भएको देखिन्छ।
भनी कार्ल मार्क्सले एक ठाउँमा यस प्रकार भन्नुभएको छ कि उहाँको भनाइ छ, यो त निश्चितै रूपमा पूर्व निर्धारित अनुसन्धान हुनेछ। जुन कुरा तपाईँका विचारधारासँग मेल खान्छन् त्यस्तो भविष्यवाणी गर्न कुनै गाह्रो हुने छैन। तर पनि तपाईँका भनाइहरूभन्दा बढी ती भारतीय ब्राह्मणहरूका सम्बन्धमा के भन्नुहुन्छ, जसले वेद, प्राचीन भारतीय ग्रन्थ जसमा ती स्तुति पूजापाठका तरिकाहरू र कर्मकाण्ड पूजन विधि सम्बन्धी विषयवस्तुहरू सङ्कलित गरेका छन्, जुन बौद्धिक साहित्य र धर्मको आधार पनि हो। यिनको रचना कैयौँ शताब्दी पहिले भएको थियो, तर पनि ती सबै कुरा ईसापूर्व 600 वर्ष पहिलेका हुन्। तिनैलाई पढ्ने अधिकार केवल आफूमा मात्र सीमित राखेर त्यसको पवित्रतालाई जोगाउने प्रयास गरेका थिए। यो वेदका सम्बन्धमा कार्ल मार्क्सको भनाइ थियो। यसरी तमाम खालका दार्शनिक प्रवृत्तिमा मुख्यतया सत्ता केन्द्रित विचारहरू नै प्रमुख रूपमा मानिन्छन्। तिनीहरूले आफ्नो स्थिति र हैसियतका आधारमा मात्र त्यस खालका विचार श्रृङ्खलाहरूको निर्माण गर्दछन्। जुन प्रकारको सामाजिक आधार हुन्छ सोही प्रकारको विचार निर्माण हुने भएको हुनाले तिनीहरूलाई मात्र गौरव ग्रन्थका रूपमा मान्यता प्राप्त भएको हुन्छ। त्यसमा अविश्वास गर्ने वा तर्क प्रणालीका आधारमा प्रश्न उठाउनेहरूप्रति, तिनलाई आलोचना गर्न खोज्नेहरूप्रति ठुलो नकारात्मक दृष्टिकोण रहेको देखिन्छ। त्यसप्रति असहमति जाहेर गर्नेहरूको समुदाय रहेको पनि देखिन्छ। असहमति प्रकट गर्नेहरूप्रति सत्तापक्षीय वर्गले कस्तो दृष्टिकोण राख्नु पर्दछ त भन्ने सम्बन्धमा याज्ञवल्क्य स्मृतिमा यसरी भनिएको छ, विचार निर्माणका लागि अध्ययन आदिमा संलग्न हुनेहरूले यदि आफूलाई भोक लाग्यो भने तिनीहरूले यज्ञ आदि गर्न खोज्ने यजमानका पासमा जानुपर्छ, किनभने यस्ता विचारकहरूलाई सहयोग गर्नु उनीहरूको परम कर्तव्य हो। त्यसकारण यस्ता विचारकहरूले कहिल्यै पनि तर्क वितर्क गर्नेहरू, आफूलाई छुट्टै खालको विचारक हुँ भनेर घमण्ड गर्नेहरू, पाखण्डीहरू, बकुला भगतहरू सबैलाई बहिष्कार गरिदिनु पर्दछ र उनीहरूबाट टाढै बस्नु पर्दछ भनेर यसरी याज्ञवल्क्य स्मृतिमा यो विचारधारात्मक द्वन्द्वको बारेमा प्रश्न पारिएको छ। यसरी सत्तापक्षीय विचारका विरुद्ध उभिने नास्तिक, पाखण्डी तथा ठग चोर हुन् भनेर स्वयं स्मृति एवं धर्मशास्त्र एवं उनीहरूलाई प्रतिबन्धित गरेको छ। त्यस्तै गरी सत्तापक्षीय विचार र प्रणालीहरूप्रति तर्क गर्नेहरू, शासन सत्ताको ईश्वरत्वको विरोध गर्नेहरू पनि सधैँभरि त्याज्य निन्दनीय हुन्छन् भन्दै गीतामा फेरि यसरी भनेको छ, ईश्वरत्वप्रति अनास्था सिर्जना गर्नेहरूका कुरा नितान्त झुट्टा र बकवास मात्र हुन्, जसले कुनै पनि वस्तु वा विचारको कारणबारे निधि खुदी गरेर तर्क वितर्क गर्न खोज्न चाहन्छन्, तिनीहरू पनि सबै निन्दनीय र असुर असुरै हुन्, जसले जीवनको उत्पत्ति स्त्री पुरुष संयोगबाट भएको हो भन्ने मान्दछन्, तिनीहरू पनि सबै नास्तिक हुन्। यसरी सुस्पष्ट रूपले गीताद्वारा भनिएका कुरा हुन्। समाजमा दासयुगीन र वर्गीय विचारहरूका प्रत्यक्ष शिविरहरूका कायम भएका रहेछन्। एकापट्टि सत्तापक्षीय विचारका संवाहकहरूको शिविर थियो भने अर्कोतर्फ त्यसको विरोध गर्ने भौतिकवादी विचारहरूको शिविर कायम थियो। उनीहरूले भौतिकवादी विचारका शिविरका विचारहरूलाई मूलत हैतुकी, कुनै पनि वस्तुको कारण खोज्नेहरू, निधिखुदी गर्नेहरू भनेर निन्दा गरेका छन् र पाखण्डीहरू प्राचीन मान्यताका विरुद्ध उल्टो पाल्टो रूपमा विश्वास नगर्नेहरू, बकवृत्ति भएकाहरू देख्दा सोझा देखिने, मुनि जस्ता देखिने, तर तर्क मौका परेको बेलामा विरोधमा उत्रिहाल्नेहरू, सबैलाई मैले जानेको बुझेको छु भनेर घमण्ड गर्नेहरू ईश्वरका विरोधीहरू हुन्। जस्तो भनेको छ त्यस्तो स्वीकार नगर्नेहरू भनेर तिनीहरूका उग्र विरोध गरेका छन्।
त्यस्तो विचार राख्नेहरूप्रति गरिने व्यवहार कस्तो हुनुपर्दछ भन्ने सम्बन्धमा गौतम धर्मसूत्रले यस्तो प्रकारको निर्देशन गरेको छ। त्यस्ता प्रकारका निम्न कोटिका मानिसहरूसँग बसेर कहिले पनि भोजन गर्नु हुँदैन, जसले सानोतिनो माल सामानहरू चोरी गर्छन्, जो नपुंसक खालका मानिसहरू हुन्छन्, जो समाजदेखि पतित र बहिष्कृतहरू हुन्छन्, जो नास्तिकहरू हुन्छन्, त्यस्तै त्यस्तै कामहरूमा संलग्न भएर जीवन बिताउँछन्। र स्त्रीहरूमा पनि त्यस्ता स्त्रीहरूसँग जसले अर्को नाठो राखेका हुन्छन् र आफ्नो गर्भपतन गराउँछन्, वेश्यावृत्तिमा संलग्न रहन्छन्, त्यस्तासँग पनि सम्पर्क राख्नु उचित हुँदैन। यसरी विचारकहरू र अरू दुराचारीहरूका बिचको एउटै हो भनेर चाहिँ गौतम धर्मसूत्रले यसरी प्रस्तुत गरेको छ। यसरी वर्गीय सत्तामा शासनको र राज्यको माथिल्लो तहमा रहेका ईश्वर भनिएका राज्य सत्ताबाट निर्धारित गरिएका आचार विधि एवं स्मृति ग्रन्थ एवं धर्मसूत्रहरूले आफ्ना विपक्षी विचारहरूप्रति कति निम्न स्तरको दृष्टि राखेका हुन्छन् भन्ने कुराको यो सबभन्दा ठुलो प्रमाण हो। यसमा मुख्यतया चोरहरू, नपुंसकहरू, पतितहरू, प्रचलित सत्तापक्षीय विचारको आलोचना गर्नेहरू, त्यसको विरोध गर्नेहरू र नास्तिकहरू एउटै श्रेणीका हुन् भनेर राखिएको देखिन्छ। त्यति मात्र होइन, त्यस्ता विचारकहरूको तीव्रता, त्यसको प्रभावकारिता अनुसार दण्ड विधानहरू पनि कायम गरिएका थिए। यसरी उपनिषद र गीता दर्शनको आचार मीमांसा अन्तर्गत भिन्न मत राख्ने विचारहरू र तिनका विचारहरूप्रति कस्तो व्यवहार एवं आचरण गर्ने भन्ने सम्बन्धमा उपरोक्त तथ्यहरूले नै के पुष्टि गर्दछन् भने त्यस समाजका श्रेणीहरू, तिनका आचरणहरू र तिनका गुणहरूका सम्बन्धमा दैवी हैकम स्थापना गर्ने अथवा ईश्वरीय सत्ता स्थापित गर्ने कुरामा नै केन्द्रित रहेका छन् भन्ने कुरा मैले आजको यस व्याख्यानमा निवेदन गरेँ। भोलि यही आचार मीमांसाको अर्को विषयमा चर्चा गरिनेछ र अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सज्जन पुरुषहरूले आफूले कष्ट सहेर पनि अरूको कष्ट निवारण गर्न तत्पर रहन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। छायामन्यस्य कुर्वन्ति तिष्ठन्ति स्वयमातपे फलान्ते च परार्थाय दक्षा साधु जना इव। उद्भट सागरको 63औं पद्य हो यो। यसको तात्पर्य हो अरूका लागि छाया प्रदान गर्नुको निमित्त आफूहरू स्वयं घाममा खडा भएर बसेका हुन्छन्, अरूकै लागि फल प्रदान गर्दछन्, अरूकै लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्दछन्। यस्ता रुखहरू जस्ता साधु सज्जन पुरुषहरू पनि त्यस्तै स्वभावका हुन्छन् जसले अरूकै लागि आफ्नो जीवन समर्पण गरेका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान सम्पदा भएका सहृदयी व्यक्तिहरूले जुनसुकै उपायले पनि अरूको चाहनालाई पुरा गर्न प्रयास गर्दछन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। अत्र पुष्प फलच्छाया मूल बल कलदारुभि धन्या महिरुवा एभ्यो विमुखा यान्ति नार्थिन। उद्भट सागरको 64औं पद्य हो यो। यसको तात्पर्य हो पातहरू, फुलहरू, फलहरू, छायाहरू, जराहरू र बोक्राहरू र हाँगाबिँगाहरूबाट दाउरा आदिले संयुक्त भएका रुखहरूले कहिले पनि आफूसँग आएर याचना गर्नेहरूलाई विमुख पारेर फर्काउँदैन, उनलाई कुनै न कुनै प्रकारले सधैँभरि सहयोग अथवा दान गरेकै हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, घरमा आउने ससाना पाहुनाहरूको सत्कार गर्न सजिलै हुन्छ, तर ठुलो मान सम्मान भएकाहरूलाई सेवा सत्कार गर्न गाह्रो हुन्छ भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। विश्रान्त शशका सन्ति सर्वत्र बहुपादका सैव विरलो वृक्षो यत्र साम्यति कुञ्जर। उद्भट सागरको 65औं पद्य हो यो। यसको तात्पर्य हो सबै ठाउँमा खरायोहरू लुक्न मिल्ने अथवा उनीहरूले आराम गर्न सक्ने ससाना रुखहरू जहाँ पनि पाइन सक्छन्, तर हात्तीलाई बाँध्न सकिने रुखहरू जहाँ तहीँ पाउन सकिँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कसैले पनि सबैलाई खुसी पार्न सक्दैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। त्वयि वर्षति जीमूत सर्वे पल्लवितद्रुमा अस्माकन्तु तर्कवृक्षाणाम पूर्वपत्रञ्च नश्यति। उद्भट सागर 66औं पद्य हो यो। यसको तात्पर्य हो बादल जहीँ तहीँ वर्षिन्छ, त्यसबेला सबै रुखका पालुवाहरू पलाउन थाल्दछन्, तर हाम्रो बिचमा रहेको आँकको झाडी त झन् वर्षापछि भएका पातहरू पनि झरेर जान थाल्दछन्। अर्थात् त्यही वर्षाले सबैलाई यथोचित रूपमा पलाउने बनाउन सक्दैन है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तुल्य जातिहरूमा पनि महानलाई मात्र मानिन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। रोपितै सेवितै किमतै सत्यासत्थो न्यपादपै वर्धितो नरकान रक्षेत स्पृष्टो रिष्टानि हन्ति य। उद्भट सागरको 67औं पद्य हो यो। यसको तात्पर्य हो जहाँ कहीँ पनि पिपलको वृक्ष छ भने रोप त्यसले अरू प्रकारले हुर्काइएका रोपिएका रुखहरूभन्दा त्यसको विशिष्ट काम रहेको हुन्छ। जुन पिपलको रुखले हुर्केर बढेर मानिसलाई अनेकौँ दुःखबाट मुक्त पार्दछ, जसलाई स्पर्श गरेर मात्र अनेकौँ अरिष्टबाट मानिसहरू मुक्त हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।